त्यो नयाँ सेक्टरमा चाहिँ अहिले पास भएर रोस्टरमै बसिरहनु भएकोहरूलाई चाहिँ चान्स दिएर त्यो सर्भिस सेक्टरमा सेक्टर परिवर्तन गरेर लिएर जाने, जसले पहिला भाषा दिइरहनु भएको छ, भाषा परीक्षा गरेर बस्नु भएको छ, उहाँहरूलाई दिने गरी अहिलेसम्म म्यानुफ्याक्चरमा अब रिटर्नीहरू पनि पर्नुभयो त्यहाँ, अनि एग्रिकल्चरका भएभरका चाहिँ त्यो लिस्टमा परेको भनेको 9428 जनाको लिस्ट पठाएको छ। त्यो कोरिया उहीँबाट आएको लिस्ट हो। त्यो लिस्टमा पर्नेहरू र 31 डिसेम्बर 2024 सम्म म्याद भएकाहरूले चाहिँ उहाँहरूले रोस्टर परिवर्तनको लागि निवेदन गर्न पाउँछन्।
रोस्टर परिवर्तनका लागि चाहिँ कहिलेसम्म समय तोकिएको छ?
उहाँहरूलाई 4 दिन समय दिएको छ। भोलिदेखिबाट अब हाम्रो 18 गतेसम्मको टाइम छ। हामीलाई पनि त्यसपछि अनि 2 दिनमै हामीले डाटा इन्ट्री गरेर उता पठाइसक्नुपर्छ सबै कुराहरू गरेर, अनि त्यसरी उहाँहरूले चाहिँ चेन्ज गर्न पाउने गरी चाहिँ अहिले सुविधा आएको छ, हामीलाई अवसर आएको छ।
कार्यक्षेत्र एउटै मात्र हो कि फरक फरक कार्यक्षेत्र छान्न पाउँछन् अथवा के छ?
सर्भिस सेक्टर मात्रै हो। सर्भिस सेक्टरमा चाहिँ त्यहाँ छ, हामीले राखेको छौँ। सर्भिस सेक्टर विभिन्न क्याटेगोरी छ, होटलमा जाने कि, रेस्टुरेन्टमा जाने कि, कुकिङमा जाने कि अथवा क्लिनिकमा जाने कि भन्ने छ। यो चाहिँ सर्भिसको सर्भिस टू भन्दो रहेछ। कुकिङमै जाने भयो भने पकाउने कुकै त होइन, तर अब त्यहाँको अब भनौँ न हाम्रो त्यस्तै लेबरकै जस्तो कामहरू नै हो, सफा गर्ने त्यस्तै गर्ने अब सहयोगी कामहरू नै हुन्। तर त्यो सेक्टर चाहिँ छुट्याएको छ, कुनमा जान मन लाग्यो त्यसमा टिक लाउने, अनि त्यसपछि रोस्टर परिवर्तन गर्न त्यहाँ हामीले फर्म भरेका छौँ। त्यो फर्म भरेका दुई चारवटा कुराहरू छन्, त्यो भरेर अनि सब्मिट गरिदिने हो।
जस्तो अहिले यो रोस्टर परिवर्तन गरेपछि रोस्टरको सम्झौता अवधि थपिन्छ कि थपिँदैन त?
होइन, थपिँदैन। जति उहाँहरूको रोस्टर बाँकी थियो त्यति समय मात्रै हो। र अहिलेको प्रायोरिटी भनेको जसको चाहिँ रोस्टर सकिन लागेको छ उहाँहरूलाई चाहिँ पहिलो प्रायोरिटी, हायर प्रायोरिटी दिएर लिएर जान्छ। अनि बाँकी अब उहाँको सर्भिस सेक्टरमा चाहिने जति मान्छे अहिले यति मान्छे लाने भनेर अथवा अरू देशबाट पनि उहाँहरूले दिया हुनसक्छ यो सुविधा, यति लाने अथवा उहाँ अरू देशमा त जाँचै दिनु पनि भयो होला, के गर्नुभयो। अब नेपाललाई चाहिँ रोस्टर परिवर्तन गर्ने चान्स दिनुभयो। अब त्यहाँबाट अब लिएर जाँदाखेरि सर्भिस सेक्टरमा यो वर्ष चाहिने मान्छेहरूको समाप्त भइसकेपछि चाहिँ अब उहाँले फेरि मेनुमै फर्किन्छु, अब उहाँ पर्नु भएन, कुनै जाने मान्छेहरू उहाँहरू पर्नु भएन भने फेरि म पहिलेकै मेनुमै फर्किन्छु अथवा एग्रीको म एग्रीमै फर्किन्छु भन्ने पनि त्यो चान्स पनि दिएको छ।
यो रोस्टर परिवर्तन गरेपछि रोजगारीका लागि कोरिया जाने सम्भावना चाहिँ कतिको बढेर जान्छ?
कोरिया काम गर्न जाने 100% ग्यारेन्टी हुँदै हुँदैन। केही सुविधाहरू अवसरहरू पाएको हो, त्यसमध्येमा कतिजनाहरू जान पाउनुहुन्छ, पक्कै पनि पाउनुहुन्छ, तर नपाउनेहरूको लागि त फेरि 100% नपाएकै हुन्छ। त्यस कारणले गर्दा यो रोस्टर चेन्ज गर्दैमा अथवा रोस्टरमा बस्दैमा कोरियामा काम गर्न जान पाउँछ भन्ने ग्यारेन्टी छैन। यो एउटा अवसर मात्रै हो, त्यसरी नै बुझिदिनुपर्छ।
अब यो 4 दिनमा रोस्टर परिवर्तनको फारम भरेर सकिएन भने म्याद थप हुन्छ?
समय छैन, समय छैन पनि त्यो खासै त्यस्तो ऊ पनि छैन।
के के?
उहाँहरूले सधैँ हेरिसकेपछि दुई तिनवटा कुराहरू मात्रै भर्ने छ, म यो कुरामा ओके छु भन्ने त्यसो गर्ने मात्रै हो। अब त्यो 100% ग्यारेन्टी छैन, तैपनि अब कति जति जान पाउनुहुन्छ उहाँहरूको चाहिँ अवसर हो यो।